नमस्कार दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। म सुरेन कुँवर। दर्शकवृन्द, यति बेला म जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको अगाडि छु। दर्शकवृन्द, जिल्ला ट्राफिक प्रहरी कार्यालयले बाइक समात्छ, यसलाई कारबाही गर्छ, यो नौलो विषय होइन। तर आज एउटा नौलो काम गर्यो जिल्ला ट्राफिक प्रहरी कार्यालयले। एकसाथ 35वटा बुलेट बाइक पक्राउ गर्न सफल भएको छ। ती बाइकहरूले कुनै एउटा निश्चित समयमा ठुला ध्वनि प्रदूषण गर्दै यहाँका सडकलाई गुन्जयमान बनाउँथे र मानिसको मुटु ठोक्ने गरी उनीहरूले त्यो आवाज निकाल्थे र धेरै जनगुनासो आइसकेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयले अपरेसन थाल्यो। यहाँका प्रहरी प्रमुख गायत्री राज शर्माको नेतृत्वको टोलीले एकै दिनमा भरतपुरको विभिन्न सहरी क्षेत्रबाट मात्रै 35वटा गर्यो। यो चितवनभरिको होइन दर्शकवृन्द, अझै बाँकी नै छ यो अपरेसन। र अहिले त्यसलाई जिल्ला प्रहरी ट्राफिक प्रहरी कार्यालयमा ल्याएर सार्वजनिक गरिसकिएको छ र कारबाही पनि गरिसकिएको छ र यसबाट लाखौँ रुपियाँ राजस्व सङ्कलन हुने भएको छ। र अहिलेका युवा पिँढीले रोजाइमा पारेको यो बुलेट बाइकलाई, जुन रोजाइमा पारिरहेको बुलेट बाइकले यसले एक ठाउँबाट आवाज जावाज गर्ने होइन, यसले चाहिँ इन्जोय गर्ने, इन्जोयका रूपमा चाहिँ यसलाई प्रयोग गर्दै आइरहेका थिए।
यसको पछाडि।
भए पनि
धेरै जसो बुलेटै रहेछ। यसको त के हो, यसको यो। अनि त्यही त अब म एकछिन फेरि पनि के भन्छ नि यी टोलीले भन त के भने समुदायले।
प्रहरी निरीक्षक गायत्री शर्मा, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन। हामीले यो स्वरूप परिवर्तन गर्ने र चर्को स्वर निकाल्ने, त्यस्तै वातावरण प्रदूषण, ध्वनि प्रदूषण गर्ने मोटरसाइकललाई विगतदेखि नै यो नियन्त्रण गर्ने जसले गर्दा यस्तो खालको मोटरसाइकलहरू तीव्र गतिमा चलाउने र तीव्र गतिमा पनि चलाउने, तीव्र गति सँगसँगै ध्वनि पनि चर्को निकाल्ने, जसले गर्दा कार्यालयमा काम गरिरहेको अथवा सुतिरहेको अवस्थामा पनि डिस्टर्ब गर्ने, जसले मानिसको स्वास्थ्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रतिकूल प्रभाव पार्ने गर्दछ। यस्तो खालको हामी विगतदेखि नै नियन्त्रण गर्दै आइरहेका छौँ र यो पूर्ण रूपमा नियन्त्रण भएन भन्ने गुनासो कायमै रहेको हुँदा हामीले हिजो 21 गते अलिकति विशेष रूपमै अपरेसन गर्दाखेरि यहाँ हामीले 30वटा मोटरसाइकललाई चाहिँ हिजो एक दिनमा नियन्त्रण गरेका छौँ, जसमा मोटरसाइकलको स्वरूप परिवर्तन गरेर साइलेन्सर निकालेर चलाइएको अवस्थामा फेला परेको हो यो मोटरसाइकलहरू। मानिसलाई सामान्यतया 60 डेसिबलदेखि 90सम्मको चाहिँ सामान्य जस्तो लाग्छ, तर यस्तो खालको मोटरसाइकलले हामी नजिक पऱ्यौँ भने 100देखि 190सम्म डेसिबल, 190 डेसिबलसम्म ध्वनि निकाल्ने गर्दछन्, जसले हामीलाई कालान्तरमा उच्च रक्तचाप बढ्ने, अलिकति झर्किने, रिसाउने, कान कम सुन्ने जस्ता समस्याहरू पछि देखिन सक्छ। र कतिपयले भन्नुहुन्छ यो विषयमा जानकारी भएन अनि हामीलाई थाहा थिएन भन्ने जस्ता कुराहरू पनि गर्नुहुन्छ। र यो कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुन तपाईँहरूले जसरी पनि जान्नै पर्ने हुन्छ। तपाईँले जानेको छैन भनेर कोही मान्छेलाई हातपात गर्नु, ज्यान लिनु जस्तै यो पनि एउटा स्ट्रिक्ट ल्याबिलिटी अन्तर्गत पर्दछ। मुलुकी अपराध संहिता 2074 को दफा 29मा चाहिँ निरपेक्ष दायित्व स्ट्रिक्ट ल्याबिलिटी भनेको छ, जसमा सवारी नियम पनि त्यो अन्तर्गत नै पर्दछ। कसैले पनि सवारी नियम जानेको छैन भनेर उल्लङ्घन गर्न पाइँदैन। र हामीले यस्तो खालको अपरेसन गर्दाखेरि सम्पूर्ण सचेत नागरिकलाई कानुन बमोजिमको काममा सहयोग गरिदिनु हुन र अनावश्यक दबाब नदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। भने यस्तो खालको स्वरूप परिवर्तन गर्ने, समाजलाई अलिकति अराजकता फैलाउने खालको तत्त्वहरू समाजमा भेटिएमा यहाँहरूले 100 100 103 र हाम्रो अफिसको नम्बर 9855090100 अथवा कार्यालय प्रमुखको नम्बर 9855017099मा सम्पर्क गरेर जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु।
तपाईँले अघि भन्नुभयो नि जस्तो यो चलाउनेलाई हो कि त्यो जस्तो रोगहरू विभिन्न रोगहरू भनिएको छ नि, चलाउनेलाई मात्र हो कि अरू त्यो सुन्ने मान्छे जस्तो भन्छ नि बाटोमा हिँड्ने मान्छेहरूलाई पनि त्यो समस्या आउँछ?
चलाउने सुन्ने सम्पूर्णलाई असर गर्छ जो यो साउन्डबाट प्रभावित हुन्छ।
अब कसरी कारबाही, कस्तो कारबाही हुन्छ?
यसलाई बागमती प्रदेशको प्रदेश सवारी तथा यातायात व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 43 बमोजिमको कसुरमा यही ऐनको दफा 194 बमोजिम 7,000देखि 15,000 रुपियाँसम्म जरिवाना हुन्छ। हस्, धन्यवाद।
जस्तो यो तपाईँहरूले चाहिँ यो अहिले गर्नुभयो होइन, जस्तो अघि पछि पनि हिँडिरहेको छ कि यो निरन्तर, पहिला पनि एकचोटि तपाईँहरूले यसरी नै नियन्त्रणमा लिनुभएको थियो, बिचमा त्यति धेरै तपाईँहरूले चाहिँ फेरि नियन्त्रणमा लिनुभयो भने यो त यो बाइक मोडिफाई गर्ने पड्काउने त यो चलिरहन्छ। यो तपाईँहरूको अभियान एकचोटि मात्र हो कि सधैँ रहिरहन्छ?
होइन, यो सवारी दुर्घटना न्यूनीकरण गर्ने अभियान अन्तर्गत हामी निरन्तर रूपमा लागि नै रहनेछौँ र यसलाई हामीले अधिकतम नियन्त्रणमा लिने, कारवाही गर्ने, कानुनको दायरामा ल्याउने प्रयास गर्छौँ।
हस्, thank you.
हस्, धन्यवाद। केही वर्कसप सञ्चालक रिकन्डिसनहरूलाई हामीले चाहिँ यस्तो खालको गतिविधि गर्न, स्वरूप परिवर्तन गर्न आउने, यो मोटरसाइकलको सवारी दर्ता किताबमा भएको यो साइलेन्सर पाइप चेन्ज गरेर त्यो भित्रको त्यो जाली हुने जसले ध्वनिलाई भित्र नियन्त्रण गर्छ, बाहिर आउन दिँदैन, त्यस्तो खालको लाई परिवर्तन गरेर एउटा पाइप मात्रै फिटिङ गर्ने र त्यसमा त्यो आगो फाल्ने सम्मका कार्यहरू गरिँदो रहेछ यो पाइपमा, साइलेन्सर पाइपमा। र हामीले त्यस्ता खालका रिकन्डिसनहरूलाई पनि हामीले केहीलाई सचेत गराएका छौँ र अब आइन्दा त्यस्तो खालको रिकन्डिसनले गरेको भेटिएको खण्डमा हामीले मुलुकी फौजदारी अपराध संहिता बमोजिम दफा 118 बमोजिम पनि हामी कारबाही गर्न सकिन्छ।
भने रिकन्डिसन हाउसहरूलाई पनि तपाईँहरू कारवाही गर्नुहुन्छ त्यो यदि त्यस्तो गऱ्यो भने?
हो, यस्तो खालको यो सार्वजनिक शान्ति खलबल्याउने कसुरमा उहाँहरूलाई हामी कानुन बमोजिम कारबाही गर्न सकिन्छ।
जसमा चाहिँ जुन साइलेन्सरमा चाहिँ नम्बर राखेको हुन्छ र जसमा चाहिँ यो बिचमा जोइन हुँदैन अथवा कुचिएको काटेको केही पनि हुँदैन, त्यो चाहिँ साइलेन्सर जुन पड्काउनको लागि युज हुने चाहिँ काटेको अथवा यहाँ जोइनिङ भएको, त्यसमा चाहिँ भित्र हुने जाले अथवा भित्र जुन साइलेन्स गर्नको लागि राखेको हुन्छ त्यो कुरा निकालेको चाहिँ मोडिफाईवाला हो। जुनमा चाहिँ ननिकालेको यो नम्बरसहित जुन बाइक कम्पनीले नम्बरसहित बनाएर पठाएको हुन्छ त्यो चाहिँ ओरिजिनल हो। र यो अन्य सिट ह्यान्डल यो सबै कुराहरू पनि मोडिफाई नगरेको हुनुपर्यो, जुन कम्पनीले दिएको, जुन बाइकमा सुहाउँदो हिसाबले जुन कम्पनीले दिएको छ त्यो चाहिँ हुनुपर्ने हो खासमा चाहिँ। कति वर्षको हिसाबमा त अब दिनकै हुन्छ, हाम्रो दिनकै हरेक दिन चेकिङमा हामी हरेक दिन जति भेट्छौँ लिएर आइरहेको हुन्छौँ। यो चाहिँ विशेष गरी यो समात्नकै लागि पहलमा चाहिँ यो हिजो मात्रै 30वटा छ, हिजोको मात्रै हो, केही घन्टाको मेहनत मात्रै हो। अब यो दिनभरि लागेर सबै अब सबैले दुःखै दिने हिसाबले त लिएर आउनु भएन। यो जुन जुन पड्किने छ, जुन जुन मोडिफाई छ त्यो मात्रै छानेर लिएर आउँछ। यति चाहिँ उहाँहरूले स्वीकार्नु परिहाल्यो, उहाँहरूको बिल बुक नै थाहा लेखेको हुन्छ।
यो जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले चालेको अपरेसन निकै सराहनीय छ र यसले निरन्तरता पाउनुपर्छ। यति भन्दै आजको यो विशेष श्रृङ्खलाबाट क्यामेरामा हरि आचार्यका साथ सुरेन कुँवर बिदा हुन्छु। नमस्कार।